रविजीले केही भन्नु भएन त्यसमा। दुईटा पङ्खा छ र उहाँलाई एसी छैन। अब त्यो दुईटा पङ्खा हो मेन भनेको कुरा। कोठा बाहिर उहाँले 100 दिन कति 100 कति दिन गए, कति दिन त्यो कोठा बाहिर सुरक्षाको कारणले उहाँले राख्नु भएको छ, त्यो हामीले मान्छौँ। किनभने धेरै कैदीबन्दीहरू हुनुहुन्छ, धेरै ठाउँका हुनुहुन्छ, हामी बोर्डर एरियामा छौँ, उहाँको सुरक्षाको चिन्ता लिनु एउटा ठुलो कुरा हो। तर कुनै पनि कैदीबन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तर गर्न पाऊँ भनेर अदालतले दिएको आदेश र अदालतले उसलाई अनुमति पनि दिँदाखेरि पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदम गम्भीर ध्यान आकर्षण भएको छ। हामी कारागार व्यवस्था विभागसँग बसेर आयोग लेभलबाट यसको बारेमा छलफल छिटै चलाउँछौँ। र अहिले हामीले एउटा कुरा चाहिँ के गर्यौँ भने त्यो कम्तीमा पनि बन्दी राखेको झ्याल हावाको लागि चाहिँ त्यो खोलिदिन्छु भन्नेमा चाहिँ हाम्रो कारागार प्रमुखले चाहिँ त्यो हामी छिटै खोलिदिन्छु भन्ने कुरा चाहिँ हामीले त्यो बताएका।